स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो फेसबुक पेजमा अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। हजुरहरूले मेरो भिडियोलाई एकदमै माया दिनुभयो, कति राम्रो राम्रो ब्लेसिङ्स कमेन्टहरू देखेर म त एकदमै इमोसनल भएछु, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। अनि त्यही भिडियोलाई कन्टिन्यू गर्दै अघि बढौँ है त।
यहाँ चाहिँ हाम्रो बनिँदैछ गरमा गरम चाय, मम्मीको स्पेसल चाय।
यहाँ चाहिँ मम्मी क्यामेरा देखेर लुक्नु हुँदैछ हो, किनभने हामी घरमा अब त्यत्तिकै बसेको हुन्छ नि त है, केही मेकअप नगरी, अन्त मम्मी चाहिँ लुक्नु हुँदैछ हो।
हजुर कहाँ चढेको, कहाँ चढेको, कहाँ चढ्दैछ? ऊ लड्छ लड्छ लड्छ, बा पक्रिने। ऊ मिया खाऊ अरे मिया। ओ हजुरआमाले मिया दिनुहुँदैछ तिमीलाई। ल टाटा अरे, किन टाटा गरेको नानी?
यो मम्मीको हातको चिया चाहिँ यस्तो मिस गर्छु कि म हैदराबादमा। अब चाहिँ हामी चिया खाँदैछु।
हो मम्मी चाहिँ लिपस्टिक लगाएको छैन कि, अन्त लजाइरहेको थियो। के अरे नभए त बादल जस्तै देखिहाल्छ अरे। नभए चाहिँ देखेको छैन है, कति राम्री हेमा मालिनी जस्तो देखिरहेको छ है मम्मी है। देखाऊ हैदराबादका बन मस्का। ल कस्तो हुन्छ भन्नु न।
कस्तो हुन्छ हौ?
अस्ति पनि खाएको। आज तिमीलाई चाहिँ किन हाँस उठेको? अरे ऊ जाऊ जाऊ हजुरबासँग, ऊ जाऊ हजुरबासँग ऊ। वाउ, यहाँ चाहिँ यस्तो राम्रो ग्रिनेरी हुन्छ हो। हैदराबादमा त हामी देख्न पनि पाउँदैनौँ ग्रिनेरी।
अहिले चाहिँ हामी चिया खाएर वकमा आइरहेको छौँ नानीलाई लिएर।
यस्तो मजाको हाम्रो जग्गा हुन्छ यो सहर, यो एकदम सिटी लाइफहरू भन्ने फोटोमा हेर्दा मात्रै राम्रो देख्छ, रियालिटीमा हामीलाई त यस्तै नै मन पर्दो रहेछ हो। कस्तो पिसफुल। मलाई त खोइ कुनै किन हौ मल त्यो के अरे सहरको चकाचौन भन्दाखेरि चाहिँ यस्तैहरू मन पर्दै जाँदैछ। एउटा उमेर पुगेपछि होला। ए मलाई खोज्दै आएको आमा कस्तो न मम्मी मम्मी मम्मी
हम्बा हम्बा हम्बा
अझै किन लजाएको? मम्मीहरू क्यामेरामा चाहिँ अर्कै भइहाल्छ, खक्रक्कै परिहाल्छ।
कहाँ भएको मामा बोक अरे हौ, मामा बोक अरे, आऊ अरे, हिँड हिँड मसँग आऊ।
आ यस्तो गर्दो रहेछ हौ। हौ आमै मैबाट मात्रै आएको आज।
अब सबले बोक्नु पायो नि एकछिन भए पनि हो।
अम्म नानी, how old are you?
I say thank you.
La how old are you भनेको त I'm fine thank you पो अरे नानी।
यो किनेमा चाहिँ मम्मीले मलाई ल्याइदिनु भएको भोलि लानु लागि।
अब नि मेरो मम्मीले सब्जी लिएर आइदिएछ एकछिन गएर भोलिको लागि मलाई लानु।
भोलि बिहान नै आलु र इस्कुस चाहिँ जोगेश मामालाई पनि भनेको बिहानै 7 बजी।
ए ल आम्बो राई साग पाएको। वाउ वाउ मैले अन्त मोमो पनि ल्याइदिनु भएछ मम्मीले मलाई हो। एक दिनको लागि आएको, सबै गरेर जाउँ न है। यी मोमो हो, यी अचार चाहिँ उयो भयो। अब हामी मोमो खान्छौँ।
त्यो उता कहाँको
कस्तो मिठो। तिमी चाहिँ किन खानु पर्यो? नो होइन होइन, खानु हुँदैन, खानु हुँदैन। यो तिमीले खाने कुरै होइन बाबा, यो तिमीले खाने कुरै होइन। नगर्नुहोस्।
अब उसको छेउमा त नखाए पनि हुन्छ नि।
ला सबैले देख्यो तिमी रोको, तिमी रोको सबैले देख्यो है, सबैले देख्यो तिमी रोको। नाइट ड्रेस लगायो, कस्तो राम्रो नाइट ड्रेस कसले किनिदिनु भएको? मम्माले है, मम्माले। अब नानी चुच्च, मेरो बाबा चुच्च अब नि, मेरो बाबा अनि यता हेर, यता हेर, छिटो छिटो। अनि Good morning. Om कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ कृष्णाय राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। Good morning. हामी त गुड मर्निङ यसरी पो भन्छ त है। हाई।
कति छिटो एक दिन पनि बितेछ थाहा पनि पाइनँ। र अहिले चाहिँ हामी सबैजना जाँदैछौँ। म चाहिँ एयरपोर्ट गएको, अन्त आज नानीको भ्याक्सिन पनि छ नि त, त्यही भएर सिधा नानीलाई भ्याक्सिन लगाएर म एयरपोर्टतिर जाने। तपाईँहरूले मलाई खालि यही टी सर्टमा मात्रै देख्नुहुन्छ होला, तर मैले बिर्सेछु लुगा ल्याउने नानीसँग भेट्नुको खुसीले हो, त्यो पनि अचानक त आएको म, त्यही भएर केही छैन, म फेरि त्यही टी सर्ट लगाएर फर्किँदैछु हो। अन्त मन त यति दुखिरहेको छ, मुटु गाँठो परिरहेको छ, तर म के गर्नु, म चाहेर पनि देखाउन सक्दिनँ। स्पेसली नानीको छेउमा त म कहिले पनि देखाउँदिनँ, किनकि मै रोएँ भने नानीलाई पनि असर पर्छ भनेर नि त। अन्त एक दिन भए पनि भेट्नु पाएँ, त्यसमा आफूले आफूलाई भाग्यमानी सोचेर अघि बढ्दैछु। अनि मेरो प्रिभियस भिडियोमा कतिवटा आमाहरूले कमेन्ट गर्नुभएको रहेछ जो चाहिँ अब्रोडमा हुनुहुँदो रहेछ नि त नानीलाई छोडेर है, अनि उहाँहरूलाई सोचेर झन् मलाई कति माया लाग्यो, कति मुटु दुखेर आयो। तर केही छैन, बी स्ट्रङ, हजुरहरूले नानीकै फ्युचरको लागि गर्नुभएको होइन, तर नानी चाहिँ एकदमै भरोसामन्दको मान्छेको छेउमा छोड्नुहोस् है। मेरो त मेरो मम्मी बाबा मेरो भाइसँग नानी एकदमै बेसी मान्छ, झ्याम्मिन्छ। अनि दिदी, जो दिदीलाई चाहिँ मेरो नानीहरू हेरिदिनुहुन्छ, उहाँ चाहिँ मेरो आफ्नै जेठानी दिदी हो। उहाँसँग चाहिँ नानी जन्मेको दिनको उहाँसँग छ नि त, त्यही भएर चाहिँ मलाई अलिकति ढुक्कै छ र मैले छोड्नु सकेको हो। अन्त हजुरहरूले मेरो भिडियोमा कमेन्ट कति राम्रो राम्रो ब्लेसिङ्स दिनुभएकोमा एकदमै धन्यवाद हो। अन्त आज नानीको भ्याक्सिन पनि छ, त्यही भएर म नानीसँग जाँदैछु। र अहिले चाहिँ हामी भ्याक्सिनको सेन्टरमा पनि पुग्यो। नानी ऊ हिँडिरहेको छ, कुदिरहेको छ, उसलाई थाहै छैन यहाँ के गर्नु ल्याएको भनेर हो। अहिले चाहिँ भ्याक्सिन भयो, नानी रोएर बिचरा मम्मी चाहिँ बाहिर कुद्दै जानुभएछ नि त बलुन किन्नु लागि, ऊ रोएको देखेर।
दामी भन्नु नि। दामी है। Thank you, thank you.
म चाहिँ एयरपोर्ट पनि आइपुगेँ हो। मैले भिडियो त्यहाँदेखिको सुट गर्नै सकिनँ, एकदमै इमोसनल भएँ। अफकोर्स जति स्ट्रङ हुन्छु भने पनि एट the and मेरो पनि त मुटु छ, म पनि त मान्छे हो होइन, मलाई त मन दुख्छ। अहिले म फ्लाइटमा पनि बोर्ड गरेँ हो। अन्त म त इमोसनल त पहिल्यैदेखि नै एकदमै बेसी इमोसनल मान्छे हो, अनि आमा भएर त झन् ओभरै इमोसनल। अहिले त मलाई पशु प्राणीको पनि आमा र नानी देख्यो भने एकदमै मुटु दुखेर आउँछ हो। हैदराबाद ल्यान्ड पनि भएँ, मेरो आँखा देख्न सक्नुहुन्छ, म यति रोएको छु मलाई मात्रै थाहा छ। अनि अहिले चाहिँ म बगीमा बसिरहेको छु, म हिँड्नु पनि सकिनँ हो। मलाई एकदमै मन दुखेर आयो। मदरहुडले चाहिँ मलाई इमोसनलको साथसाथमा स्ट्रङ हुनु पनि सिकायो है। अन्त म एकदमै स्ट्रङ आफूले आफूलाई फिल गर्दै अघि बढ्दैछु हो। र यति नै आजको लागि है। हजुरहरू सम्पूर्णलाई thank you so much for supporting me, my vlog. Bye, take care and all the mothers be strong, you can do it. Bye.